सो गाइस, म प्रेम तामाङ र आज फेरि तपाईँहरू समक्ष फेरि आइरहेको छु है। अब आज चाहिँ म तपाईँहरूलाई चाहिँ अब सोनादादेखि चाहिँ अब म तपाईँहरूलाई लिएर जानेछु है, खरसाङतर्फ लिएर जानेछु। अनि म त्यहाँको खरसाङको केही झलकहरू म देखाउनेछु है। र खरसाङदेखि चाहिँ फेरि म तपाईँहरूलाई लिएर पङ्खाबारीतर्फ म लिएर जानेछु। अनि त्यहाँको पनि केही झलकहरू म तपाईँलाई देखाउनेछु गाइस। अब म यहाँ घरदेखि चाहिँ म खरसाङतर्फ म जानेछु गाइस। Thank you.
र गाइस, म अहिले फिलहाल चाहिँ म खरसाङतर्फ आज म आएको छु है। र आज म तपाईँहरूलाई अब खरसाङको केही यहाँको अपडेटहरू म देखाउँदैछु है। र पनि यहाँ अलिकति गाडी जाम रहेछ है। र अब म यहाँदेखि जानेछु गाइस। र हेर्नुहोस् त, यहाँनिर गाडी जाम भइरहेको छ है। र आज यहाँनिर क्लाइमेट पनि राम्रो रहेछ गाइस। यहाँ अङ्कलकोमा फ्रुटहरू पनि अब है, यहाँनिर पाइँदो रहेछ हाम्रो यहाँ अङ्कलकोमा। र गाइस, म जाँदैछु है, यहाँनिर अब भिडै छ है। म आज खरसाङको अपडेटहरू म तपाईँलाई देखाउँदै जाँदैछु। र एकदम भिड छ यहाँ। र म जाँदैछु। एकदमै भिड रहेछ आज यहाँनिर। र म जाँदैछु। हेर्नुहोस् त, यहाँ दाजुले माछा मजाले काट्नु हुँदो रहेछ है। र जाँदैछु म अब एकदम यहाँ बजार, मेन बजारतर्फ आइसकेको छु। हेर्नुहोस् त, यस्तो भिड यहाँ। र म अहिले यहाँनिर है, खरसाङ मेन बजारतर्फमा छु है। यहाँनिर शिवको यहाँ मन्दिर छ है, मेन रोडमै यहाँनिर। यहाँ हाम्रो साथी हुनुहुन्छ। अहिले म यहाँनिर मेन बजारमा आइसकेको छु है। र अब म यहाँदेखि चाहिँ अब तपाईँहरूलाई चाहिँ अब पङ्खाबारी रोडतर्फ म लिएर जानेछु। हेर्नुहोस् त जाम गाडीको। अब म योतर्फ जानेछु। र म यो पङ्खाबारी रोडतर्फ म जानेछु। यसो यहाँ त अलिकति सुनसान रहेछ। र अब म यो भित्र गल्ली भित्रतर्फ म जानेछु है। र हेर्नुहोस्, यो चाहिँ खरसाङको सानो गल्ली हो। जाँदैछु म गाइस।
यो अदुवा कसरी छ हौ तपाईँको? हजुर? ए, 20 रुपियाँ हो? ए, हजुर, हजुर। राम्रो रहेछ है। ए, हुन्छ, thank you तपाईँलाई। र म जाँदैछु। हेर्नुहोस् त भैयाको माछा। र यहाँबाट म माथि जाँदैछु। गल्ली। र म जाँदैछु हाट बजारतर्फ। र आज धेरै दिन बादमा म आएँ है यहाँनिर। यहाँ यो खरसाङको चाहिँ हाट बजार हो। पहिला त्यहाँ भिड हुन्थ्यो है, र आज चाहिँ त्यति भिड देख्न पनि पाएन। र म जाँदैछु अब यहाँदेखि पनि। त्यति भिड छैन रहेछ आज यहाँनिर। यस्तो हाट बजारमा पनि अहिले त त्यति भिड हुँदैन रहेछ यहाँ खरसाङमा। ल, आज तपाईँलाई चाहिँ यति चाहिँ मैले देखाउनु पाएँ। खै, केही त छैन रहेछ। र योतर्फ म जानेछु। अब यहाँबाट कहाँ पुग्छ हेरौँ। अब यताबाट म पसेको छु। र जाँदैछु म। र म अब मन्डीतर्फ म जानेछु है। यो चाहिँ एकदम माछाहरू एकदम है, एकदम दाजुहरू है, दिदीहरू है, यहाँ बस्नुभएको छ है। र आजको कति केजी छ हौ तपाईँको माछा? 200 हो? ए हजुर। र गाइस, 200 रहेछ यहाँ चाहिँ माछा, यहाँ दाजुहरूकोमा चाहिँ। केही दिन तपाईँहरू पनि आएर यहाँनिर माछा लिन सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँले फ्रेस माछा पाउँदो रहेछ। र म जाँदैछु यहाँबाट, यता म जाँदैछु गाइस। हेर्नुहोस्, यहाँ सब्जी मन्डीतर्फ म जाँदैछु है। र यो भाइ है, thank you भाइ। र म देखाउँदै जाँदैछु। र गाइस, म अब यहाँदेखि चाहिँ अब बाहिरतर्फ जाँदैछु है। जुन खरसाङ मेन बजारतर्फ म जाँदैछु है। र सबैलाई म देखाउँदै जाँदैछु यहाँको। यहाँनिर आऊ नानी, नानी, हेलो नानी, हेलो। र म जाँदैछु। र हेर्नुहोस् त, यहाँनिर फ्रुटहरू, फ्रेस फ्रुटहरू राखेको रहेछ भैयाले। भाइ, यो कति छ यो फ्रुटको, यो सेपको? रातो 350। ए हजुर, यो माथिको? ए हजुर, हजुर। र हेर्नुहोस्, खरसाङ बजार चाहिँ अब यस्तो छ है। र हेर्नुहोस् त खरसाङ। आज त्यति यहाँ पनि दिन खासै भएको छैन।
गाइस, म फाइनली अहिले म यहाँ पङ्खाबारीतर्फमा आइसकेको छु है। र अब म यहाँदेखि चाहिँ अब म तपाईँलाई देखाउँदैछु है। यहाँदेखि चाहिँ यो बाटो उकालोतर्फ म जानेछु है। म अब यो स्कुटीतर्फ म लिएर जानेछु गाइस। र जाँदैछु म अहिले माथि बाटो। हेर्नुहोस् त, यो बाटो चाहिँ राम्रो बनाएको रहेछ। राम्रो लागेको छ अहिले चाहिँ यो भ्लग बनाउनु थियो। यस्तै यति राम्रो जग्गा छ यहाँ। सोनादामा ठिकै छ हौ। र म यहाँ आइसकेको छु है। र म जाँदैछु अब ब्याक हुँदैछु।